नमस्कार आदरणीय दर्शकवृन्द, हब डिजिटल मिडिया प्रणालीद्वारा सञ्चालित मेरो मेचीनगर.कमको यो मेरो मेचीनगर गफमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी कार्यक्रम छायाङ्कन गर्ने क्रममा झापाको मेचीनगर नगरपालिका वडा नम्बर 4 को वडा कार्यालयमा आएका छौँ। आज हामी वडा नम्बर 4 का वडा अध्यक्ष अर्जुनकुमार कार्कीसँग चाहिँ यो मेरो मेचीनगर गफ गर्न लागिरहेका छौँ र उहाँले बेला बेला विभिन्न खालका कुराहरू चाहिँ आफ्नो फेसबुक पेजमा अपलोड गर्नुहुन्छ, सामाजिक सञ्जालमा लेख्नुहुन्छ र उहाँलाई धेरैले बाघी उम्मेदवार पनि भन्ने गरेका छन्, बाघी वडाध्यक्ष भन्ने गरेका छन्। उहाँले भिन्नै रूपमा आफ्नो प्रस्तुत हुनुहुन्छ। यो उहाँ पटक पटक कहिले तारजालीका कुरा उठाउनुहुन्छ, कहिले ल्यापटपका कुरा उठाउनुहुन्छ, कहिले खसीको राजखानीदेखि लिएर सुँगुरको कानसम्मको कुरा उहाँले उठाउनुहुन्छ र आफ्नो सामाजिक सञ्जालमा पोस्ट गर्नुहुन्छ। यो विषयमा के हो, के उहाँले भने जस्तो मेचीनगर नगरपालिकामा साँच्चै भ्रष्टाचार हुन्छ अथवा मेची नगरपालिकाका हरेक गतिविधिहरू चाहिँ पारदर्शी छैनन्? यी र यस्तै विषयमा आज मैले उहाँहरूसँग कुराकानी जमर्को गरेको छु। आउनुहोस्, आजको कुराकानी थालनी गरौँ। वडाज्यू, यहाँलाई सबैभन्दा पहिला कार्यक्रममा स्वागत छ।
धन्यवाद छ, एकदम ठिक छु।
सन्चै हुनुहुन्छ? अब कार्यकाल कति छ यहाँको?
अब होला 7-8 महिना।
7-8 महिना। त्यो 7-8 महिनालाई एकछिन एकातिर थाँती राखेर यहाँले बिताएको 2079 सालमा जुन निर्वाचन भयो, सायद वैशाखमा हुनुपर्छ होइन, तपाईँ वडा नम्बर 4 को वडाध्यक्षमा विजयी भएर आउनुभयो। एकपल्ट त्यो समयलाई फर्केर हेर्न चाहनुहुन्छ यहाँ?
मजाले चाहन्छु नि, किन चाहन्न?
कस्तो लाग्छ? तपाईँ के सपना बुनेर आउनु भएको थियो वडाध्यक्ष भएर?
होइन, अब म एउटा यो जनप्रतिनिधि हुनुभन्दा अगाडि पनि म एउटा सामाजिक अभियानमै काम गर्ने मान्छे होइन।
ओके ओके
यो समाजलाई चाहिँ रूपान्तरण गर्नुपर्छ भन्ने हिसाब किताबले विभिन्न सङ्घ संस्थाहरूसँग, राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रका विज्ञहरूसँग जोडिएको।
होइन, मैले चाहिँ अरेमा कुरा नगरौँ न वडाज्यू, अरेमा कुरा नगरौँ न।
हजुर
तपाईँ वडाध्यक्ष भन्दाखेरि अथवा म वडाध्यक्षको उम्मेदवारी दिँदा के के सपना देख्नु भएको थियो, यो पिरियडमा आइपुग्दा तपाईँले कति सपना पुरा गर्नुभयो भन्ने कुरा हो क्या मेरो।
सुन्नु न, त्यही त म आउँदैछु त। अनि अब त्योभन्दा पनि अब यो एउटा राज्यको निकायको जिम्मेवारी पाएपछि अझ हाम्रा चाहिँ अभियानहरू सशक्त हुन्छन् भन्ने हिसाब किताबले चाहिँ हाम्रो सोच थियो। तथापि पनि अब हामीले सोचे जस्तो काम चाहिँ गर्न सकेनौँ होइन। विभिन्न बाधा अडचन, अब आफ्नै पनि कतिवटा कमी कमजोरी रह्यो होला होइन। अब नगरपालिकामा हुने गतिविधिहरू हामीले जसरी एउटा सपना बोकेर देखेर आएको थियौँ त्यो ढङ्गको नपाउँदाखेरि मेरो विचारमा हामीले चाहिँ 40-45% मात्रै हामीले काम गर्न सक्यौँ होइन। अझै हाम्रो 60-65%
त्यो तपाईँले यसो भनिरहँदा कता कता आत्मा ग्लानी हुँदैन? तपाईँ त कार्यपालिकाको सदस्य पनि हो, साँच्चै भन्यो भने त स्थानीय सरकारमा त तपाईँ जुन पार्टीबाट चुनाव जितेर आउनु भएको छ त्यो पार्टीकै बहुमतको सरकार छ, दुई तिहाईकै सरकार छ।
हुन्छ नि, किन हुँदैन?
तपाईँलाई अलिकति भन्दा पत्याउला मान्छेले?
होइन, त्यही त। अब म अधिकार नभए पनि व्यवहारले त्यो कुरा देखायो कि।
अधिकार छ, यसो भन्ने अधिकार छ तपाईँलाई?
त्यस कारणले गर्दाखेरि म पार्टीको जिल्ला कमिटीको एउटा सदस्य पनि, म एउटा विभागको, त्यहाँको पर्यटन विभागको प्रमुख पनि होइन, म वडाको एउटा इन्चार्ज पनि हो।
ओके,
त मैले त्यहाँभित्र भएका अप्ठ्यारा असजिलाहरू, त्यहाँका नीति निर्माणका कुराहरू मैले पटक पटक उठाएँ कति
त्यो त तपाईँले कहिलेकाहीँ त्यो सामाजिक सञ्जालमा पोस्ट गरेका तपाईँका पोस्टले पनि स्पष्ट पारिरहेको छ नि,
होइन। त्यसो गर्दाखेरि के हुन्छ भने अब हाम्रो चाहिँ 87% त्यहाँको चाहिँ बहुमत छ पार्टीको हिसाबले पनि एमालेको होइन।
तपाईँले जितेर गएको पार्टी नेकपा एमाले। ओके,
तर पनि हामीले चाहिँ अब पार्टीले पनि खासै त्यस्तो खालको निर्देशन दिए जस्तो पनि लागेन होइन। अब हाम्रो कुराहरू पनि, कार्यपालिकाको कुराहरू पनि साह्रै धेरै चाहिँ त्यहाँ बिक्री नहुँदो रहेछ होइन, हाम्रा सुझावहरू पनि।
अनि तपाईँहरूको कार्यपालिकाको सदस्यको त यो हालत छ, एउटा वडाको वडाध्यक्षको यो हालत छ भने 1,33,076 जनसङ्ख्या भएको नगरपालिकाको त्यो नगरवासीको हालत के होला?
त्यसो
त्यसो भए नगरपालिकाभित्र त्यहाँले प्रवाह गर्ने सेवा सुविधा कसरी पाइराखेको होला त? त्यसो भए
होइन, यसो छ, अब त्यो एउटा सिस्टममा त्यो चलिरहेकै छ, तर यो सिस्टमलाई अझ सुन्नुहोस् न, योभन्दा अझै गतिलो, अझै राम्रो, त्यही त, यो अझै योभन्दा राम्रो पनि गर्ने ठाउँहरू थियो।
होइन, चल्नु त चल्छ नि, हिजो जनप्रतिनिधि नहुँदा पनि चलेकै हो त। ओके,
त्यसको बारेमा कार्यपालिकामा चाहिँ मैले पटक पटक चाहिँ उद्देश्यहरू त्यसका म पछिल्लो चरण चाहिँ जानु छोडिदिएको छु होइन।
तपाईँ कार्यपालिका बैठकमा बस्नुहुन्न, निर्णयमा सही गर्नुहुन्न
मैले के
भनेको तपाईँले कार्यपालिका बैठक चाहिँ बहिष्कार गर्नुभएको हो?
बहिष्कार होइन, मेरो एउटा के चाहिँ माग हो भने कार्यपालिकामा जुन विषयमा एजेन्डामा निर्णय हुन्छ त्यसको चाहिँ हामीले जुन त्यसको एन्डिङ हुन्छ त्यो एन्डिङमा चाहिँ हामीले सही गर्नु पाउनु पर्यो।
भनेको कार्यपालिकाको सदस्यले कार्यपालिकाको बैठकको निर्णयमा सही गर्न पाइँदैन।
उपस्थितिमा गऱ्यो अनि पछाडि चाहिँ निर्णयहरू अब 15 दिन 20 दिन पछाडि निर्णयहरू थपिँदै जान्छन्।
यसमा तपाईँको असहमत हो।
मेरो असहमत छ यसमा। हामीले चाहिँ मैले मात्रै होइन, धेरै पत्रकार साथीहरूले
तर एउटा कुरा नि, अब अधिकांश वडा अध्यक्ष 15वटा वडा भएको चाहिँ नगरपालिका, तर वडा नम्बर 4 को वडा अध्यक्ष अर्जुन कार्की चाहिँ बाघी खालको वडा अध्यक्ष, खालि अल्टर अल्टर कुरा गर्ने, सामाजिक सञ्जालमा जे पायो त्यही लेख्ने, अब प्रमाण हुन्छ कि हुँदैन थाहा छैन भन्ने, अनि 1 महिना 1.5 महिना 10 दिन 15 दिन त्यो डिलिट हान्ने, भने तपाईँले चाहिँ त्यसरी हेर्छ नि त फेरि।
होइन, अब यो यस्तो त्यहाँभित्रको चाहिँ कुराहरू कार्यपालिकामा म पटक पटक उठाउँछु होइन। जतिखेर जतिखेर मिटिङमा चाहिँ एजेन्डाहरू आउँछन् र जनताका समस्याहरू के हो, कसरी जानुपर्छ भन्ने कुरामा चाहिँ कुरा उठाइन्छ। मुखले मात्रै ल भनिन्छ, त्यो कार्यान्वयन हुँदैन, त्यो निर्णय हुँदैन। त्यो निर्णय नभएपछि यहाँभित्रका विकृति विसङ्गतिहरू
तपाईँले त्यहाँ नगर प्रमुख उपप्रमुखहरूलाई भन्नु न, कार्यपालिकाको सदस्यहरूलाई भन्नु न,
होइन, म सबैलाई एज अ होल म मिटिङमै कुरा गर्ने हो नि त।
भनेको तपाईँको कुरा सुनवाई भएन त्यहाँ।
मैले खुसुक अब त्यो मेरो कुरा भन्दा पनि हाम्रो कुरा भन्नुपर्छ त्यसलाई होइन।
यस, ओके।
हाम्रो कुराहरू चाहिँ त्यहाँ खासै सुनवाई पनि हुँदैन।
त्यसमा किन बस्नुहुन्छ तपाईँ?
अब होइन, अब होइन छोड,
छोडिदिनुहोस्, वडा अध्यक्ष छोडिदिनुहोस्, कार्यपालिका सदस्य छोडिदिनुहोस्। तपाईँको कुरै त्यहाँ बिक्री हुँदैन भने किन बस्नुहुन्छ भने?
त्यस कारण विद्रोह गर्छु नि त म, समस्यासँग म भाग्दिनँ होइन।
तपाईँको एक्लैले विद्रोह गरेर हुन्छ त्यहाँ?
अब यसो हो, समस्यासँग म भाग्न चाहन्न, समस्यालाई भाग्ने होइन कि स्वीकार्नु पर्यो, होइन भने परिवर्तन गर्न क्षमता छ भने परिवर्तन गर्नु पर्यो। त्यस कारण
जस्तो वडाज्यू, तपाईँको पटक पटक मैले तपाईँको आफ्नो सामाजिक सञ्जालमा हरेक गतिविधिहरू तपाईँ पोस्ट गर्नुहुन्छ, खास गरी नगरपालिकाको विकृति यसरी भयो, विसङ्गति यसरी भयो भन्छ, कहिले के लेख्नुहुन्छ, कहिले तारजालीको कुरा लेख्नुहुन्छ, कहिले ल्यापटपको कुरा लेख्नुहुन्छ। लेटेस्ट भर्खर मात्र तपाईँको मैले हेर्दाखेरि करिब करिब 8-10 घन्टा भएको थियो तपाईँको एउटा पोस्ट मैले हेरेको थिएँ। त्यहाँ तपाईँले के लेख्नु भएको छ भने, जनप्रतिनिधिले ल्याएको कार्यक्रम मेचीनगर शाखा प्रमुखहरू भरपुर कमिसन खाएर उपभोक्तालाई डुबाएका छन्।
अच्छा, यसलाई तपाईँले सुनाउनै पर्दैन, यहाँ सुन्नुहोस्, यसलाई तपाईँले सुनाउनै पर्दैन, यसको कारण म भनिदिइहाल्छु।
एक मिनट, एक मिनट, एक मिनट, एक मिनट, एक मिनट, एक मिनट, मेरो कुरा सुन्नु, मेरो कुरा सुन्नु, मेरो कुरा सुन्नु न, मेरो कुरा सुन्नु। भ्रष्टाचारका शैलीहरू अनेक ढङ्गबाट हुँदो रहेछन्, यसको छानबिन छिट्टै हुनेछ भनेर तपाईँले त्यहाँ केसम्म जोड्नु थियो, मकै काण्ड, मौरीका घाँस काण्ड, अनि ट्र्याक्टर काण्डदेखि लिएर सुँगुरको कान र खसीको राजखानीसम्म जोड्नु भएको छ।
राजखानी
यो कसरी तपाईँले पोस्ट गर्नुभयो? यी सारा कुराहरूको प्रमाण तपाईँसँग कसरी छ? कि साँच्चै त्यहाँभित्र भ्रष्टाचार छ नगरपालिकाभित्र लाग्छ तपाईँलाई?
तपाईँलाई यही विषय मात्रै केन्द्रित भएर भनौँ कि अरू विषयसम्म जोडौँ म होइन, सबै एउटै मात्रै कुरा गर्नुहोस्।
जे छ त्यही भन्नुहोस् तपाईँ, जे छ त्यही भन्नुहोस्।
म आफू स्वयं वडा नम्बर 4 ले तोरी मौरी घर लौरी भन्ने कार्यक्रम सञ्चालन गरिरहेको थिएँ।
ओके।
विगत वर्षहरूमा हामी वडाबाट चाहिँ तालिम दिएर मौरीका घरहरू चाहिँ हामीले 200-250 बाँडिसकेको। अनि यसलाई चाहिँ अब हाम्रो पनि समय बित्दै गयो। यो हात्तीसँग चाहिँ जैविक फेन्सिङ हो यो हात्तीको, अनि किसानहरूको आय आर्जन पनि जोडिन्छ।
हो।
तेल, तोरीको तेल चाहिँ उति नै आवश्यक छ, स्वस्थ वातावरण पनि हुन्छ, अनि मान्छेले स्वस्थ तेल पनि खानु पाउने भयो भनेर म आफै चाहिँ एक दुईजना साथीहरू लिएर म कृषि मन्त्रालयमा प्रदेशमा पुगेँ।
उत्पाद, ओके।
पुगेर मैले कोशीमा 40 लाखको मैले एउटा चाहिँ प्रस्तावना हालेको थिएँ, तर त्यो चाहिँ 20 लाख रुपियाँ मौरीमा, 15 लाख रुपियाँ चाहिँ हर्दीमा भनेर 2 नम्बर र 4 नम्बरलाई कार्यक्रम आयो।
भनेको कोशीमा। ओके, ओके।
त्यो कार्यक्रम आएपछि मैले चाहिँ त्यो कार्यक्रमको एउटा ढाँचा तयार पारेँ होइन, किनभने हामीलाई त त्यो प्र्याक्टिस पनि थियो र त्यसरी जाँदाखेरि राम्रो हुन्छ भनेर चाहिँ कुरा गरियो। अब त्योभन्दा अघिल्लो वर्ष चाहिँ तोरी यहाँ उत्पादन हुन थाल्यो। तोरीको मिल चाहिँ साना किसान जहाँ 1500 महिलाहरू चाहिँ त्यसको सदस्य छन्, त्यहाँ तोरीको मिलको एउटा कार्यक्रम चाहिँ प्रदेशसँग हामीले मागियो।
मागियो। ओके, भनेको वडा नम्बर 4 ले माग्यो, वडा सरकारले माग्यो भनौँ न।
मागेपछि त्यो 4ले हो, त्यसमा चाहिँ 10 लाख रुपियाँ पैसा आयो हेर्नुहोस् तोरीको मिल राख्नुको लागि।
ओके।
र मैले साना किसानसँग सम्झौता सबै गराएपछि मङ्सिर पुसमा आएको पैसा असार चाहिँ 12 गते आएर चाहिँ 9 दिनमा काम सक भनेर त्यो कार्यक्रम फ्रिज हेर्नुहोस्। त्यो मेरो कारणले होइन,
त्यो त योजना शाखा प्रमुखहरू हुनुहुन्छ, योजना शाखा तपाईँलाई समयमा भन्दैन?
खोइ त भएन। मैले किन यति ढिलो भइरहेछ भने त हुँदैछ हुँदैछ भन्दा भन्दै भन्दा भन्दै प्रदेशको पैसा त्यो ल्याप्स भएर गयो। मैले त्यहाँ
किन त्यस्तो हुन्छ जस्तो लाग्छ यहाँलाई?
होइन, त्यो एक त अब
अघि यहाँले कमिसनको कुरा गर्नुभएको छ नि,
एक त उनीहरूले मलाई राम्रो राम्रो मन पराउँदैनन्, किनभने म ती कर्मचारी जो शाखाहरू हेरिरहेका छन् नि, किनभने अब नाम किन भनिराख्नु पर्यो, तपाईँहरूलाई थाहा छ नि, तपाईँ पनि त्यहाँ काम गरेको होइन।
भनेको उनीहरू भनेको को? नाम भन्न मिल्छ? तपाईँले एकपल्ट लेख्नु भएको थियो यो नगरपालिका कोही एकजना कर्मचारीको नामै पिटेर तपाईँले लेख्नु भएको थियो।
अब त्यो त होइन, त्यो त्यस्ता दिनहरू ती दिनहरू आउँदाखेरि म सबै कुराहरू त बेहोर्न तयार छु नि त, मैले हचोका भएर मात्रै गरेको छु नि। म अहिले यहाँबाट प्रश्न गर्छु, यो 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 मिल कहाँ गयो त?
तपाईँ यी सबै कुराको प्रमाण छ, तपाईँसँग सबै कुराको प्रमाण छ।
तपाईँ यो प्रमाण हो कि होइन? यो हाम्रो मिल कहाँ गयो त? यो साना किसानसँग सम्झौता भएको तोरीको मिल चाहिँ प्रदेश सरकारले दिएको।
हो, मकै काण्डको कुरा गर्नु भएको छ, ट्र्याक्टर काण्डको कुरा गर्नुभएको छ।
मकै काण्ड पहिलाकै कुराहरू छन् होइन। अब यो अहिले सुन्नुहोस्, पुसमा आएको पैसा, माघमा आएको पैसा, ट्र्याक्टर चाहिँ किसानहरूले खेती गरिसक्यो अहिले, त्यो ट्र्याक्टर समयमा पाउनु पर्ने होइन। उनीहरूले 2 महिना अगाडि त 42-42 हजार, 42.5 हजार कति त किसानले 2 महिना अगाडि ऋण खोजेर चाहिँ ब्याजको पैसा तिरेको छन्।
भनेको मेची नगरपालिकाका हरेक कुरा पारदर्शी छैनन् हो तपाईँले भन्नु खोजेको हो?
तपाईँ बनाएको घरहरू, टोयलेटहरूदेखि हेर्नुहोस् न, बनाएको बाँधहरूदेखि हेर्नुहोस् न, किन भन्नुभयो बनाएको बाटोहरूदेखि हेर्नुहोस् न। मैले मेयर साहबलाई जाने पटक पटक यो बाटोहरूको विषयमा हुँदाखेरि काहीँ काहीँ कमजोरी भयो, अर्को ठाउँमा हुँदैन भन्नुहुन्छ, अर्को ठाउँमा पनि गएर त्यही बोल्नुहुन्छ, बिचरा उहाँलाई पनि सबै कुरा थाहा हुँदैन, प्रेसर पनि अनेक किसिम छ।
भनेको मेची नगरपालिका जनप्रतिनिधिले चलाएको छ कि कर्मचारीले चलाएको छ?
जनप्रतिनिधिले चलाएको भए त यस्तो कहाँ हुन्थ्यो त?
कर्मचारीले चलाएको हो, कर्मचारीले चलाएको हो।
यो त केही कर्मचारीले नै चलाएको देखिन्छ। जस्तै एउटा यहाँ मेरो वडामा एउटा टोयलेट बनाउनुको लागि चाहिँ 1 लाखको एउटा बजेट थियो होइन, त्यो समिति नबनाइकन त्यो टोयलेट बनाउन पाइँदैन। हाम्रो सचिवहरूले पनि त जिम्मा लिएर चाहिँ गर्नु सक्छ नि त, होइन?
ओके, काम गर्नु। हो हो हो
अनि साना साना काम चाहिँ उप समिति बनाउनु पर्ने, अनि यस्ता ठुला समिति चाहिँ कर्मचारीले नै चलाउनु पर्ने, ठुल्ठुलो पैसा चाहिँ कर्मचारीले चलाउनु पर्ने, होइन? अब तपाईँ यहाँ म तपाईँलाई मैले यहाँ मेरो मोबाइलमा म देखाइदिन्छु एउटा, यहाँ हेर्नुहोस्, यो एउटा सर्टिफिकेट छ मसँग, यो तोरी मौरीको सर्टिफिकेट हो, यो मेचीनगर नगरपालिकाले दिएको।
ओके।
तपाईँ यहाँ हेर्नुहोस्, यो कुनै पनि जनप्रतिनिधिको नाम छैन यहाँ। कुमार मोक्तन प्रशिक्षक, टेकबहादुर प्रधान, टेकेन्द्र प्रधान कृषि शाखा प्रमुख, दिपेन्द्र कार्की आर्थिक शाखा प्रमुख, अग्निप्रसाद अधिकारी प्रमुख प्रशासनिक अधिकृत भनेको छ। अनि त्यसमा सामाजिक शाखा प्रमुख छैन, जनप्रतिनिधि छैन। अनि यहाँको कार्यक्रमको चाहिँ यो वितरणहरू गर्दाखेरि प्रमुख अतिथि चाहिँ वडा अध्यक्षले राख्छन्।
त्यसो एउटा कुरा भन्नु त, तपाईँका यी सारा कुराहरूमा तपाईँको सहमत देखिन्न, तपाईँको विद्रोह विद्रोह आवाज सुनिरहन्छ।
अनि
मलाई एउटा कुरा भन्नु, तपाईँले त्यो हिजो पोस्ट गरेको एउटा पोस्टमा केसम्म लेख्नु भएको छ भने सुँगुरको कानदेखि खसीको राजखानीसम्म रमाउनेहरूको हिसाब हुन्छ भन्नुभएको छ, कसलाई भन्नुभएको?
होइन, यो त के भयो भने त्यो नगरपालिकामा एउटा मिटिङ थियो, मिटिङ हुँदाखेरि चाहिँ त्यहाँ कर्मचारीहरूको खोजी हुँदाखेरि चाहिँ त्यहाँ मेयर साहबले नै, अब त्यो अहिले मसँग प्रमाण त ठ्याक्कै यो भन्ने छैन, तर उहाँले के भन्नुभयो भने फलानु मान्छे कहाँ छ खोइ के भन्दाखेरि सुँगुरको कान खाँदैछ अरे भनेर त्यहाँ खबर आएको थियो।
कसले गर्नुभएको खबर?
अब कसैलाई चाहिँ मेयर साहबलाई सुनायो त्यहाँ, होइन? भनेपछि यो एकदम रियल कुरा हो।
एकदम रियल कुरा हो यो। अनि अफिस टाइममै सुँगुरको कान खान मेची नगरपालिका कर्मचारी जान्छन्?
अब त्यहाँ मिटिङ चलिरहेको थियो, होइन, मिटिङ चलिरहेको थियो, सायदै अब त्यो अफिस टाइम थिएन होला, होइन?
ओके।
त्यहाँ मिटिङ पछाडि चाहिँ त्यहाँ सम्बन्धित मान्छेलाई खोज्नुपर्ने हुँदाखेरि चाहिँ उहाँलाई त्यो समाचार आयो। त्यस कारण ए त्यस्तो रहेछ। र अब त्यस्तो त अब देखिराखिन्छ, भेटिराखिन्छ नि, साथीहरूलाई खोज्दै जाने हुने। तर हामीलाई के भने अब हाम्रो कुरा के हो भने अब त्यता तपाईँले चाहिँ त्यतातिर मात्रै नकोट्याउनुहोस्, के हो भने कुरा तपाईँको यो मौरीको चाहिँ
भनेको खसीको राजखानीसम्ममा जान्छन्। होइन, तपाईँको जटिल चाहिँ कुरा यहाँ, तपाईँले नगरपालिका भ्रष्टाचार हुन्छ, भ्रष्टाचारका अनेक शैली छन् भन्नुभएको छ।
हजुर सुन्नु न, मैले आफूले बाँड्दाखेरि मैले बाँडेको चाहिँ नि वडाले बाँडेको बजेटको चाहिँ नि मौरीको डुँड चाहिँ 4200 रुपियाँ पर्छ, नगरले बाँडेको चाहिँ 6500 कसरी पर्छ?
प्रमाण छ तपाईँसँग?
किन छैन त? मेरो पोहोरको कार्यक्रम हेर्नुहोस् र यसपालि नगरको कार्यक्रम हेर्नुहोस् न, मेरो पोहोरभन्दा अगाडिको कार्यक्रम हेर्नुहोस् अनि यसपालिको कार्यक्रम हेर्नुहोस् न, कस्तो बोल्नु सक्नुहुन्न भनेको?
तपाईँ किन त्यस्तो विषयमा बोल्न सक्नुहुन्न? त्यस्ता कर्मचारीलाई कारबाही सक्नु, तपाईँको नगरपालिका आन्तरिक लेखा परीक्षण होला, महालेखा, त्यसलाई बेरुजु पनि त निकाल्न सक्ला, अथवा त्यो खाकाहरू पीडितहरू पनि त होला नि, पीडित छन् खोइ मैले पैसा दिएको छु अथवा यतिमा किनेको मालको यति बिल बनाएको छु भन्ने कोही छ?
तपाईँ सुन्नुहोस्, अर्को कुरा तपाईँ सुन्नुहोस् न, पहिला दर रेट भाउ तयार पारेर पैसा उठाइन्छ होइन? एउटा ट्र्याक्टरको कति पर्छ मानिलिउँ 80,000। ल एउटा ट्र्याक्टरलाई 80,000 पर्ने रहेछ, किसानहरूले 50% कानुन सङ्गत 40,40,000 दिनु पर्यो होइन? यहाँ त्यस्तो हुँदैन, पहिला किसानसँग पैसा उठाइन्छ र दर रेट भाउ आउँछ। र मैले काहीँ काहीँ चाहिँ नै पैसा फिर्ता गरेको पनि अब त्यो कुन किसिमको नाटक हो मलाई थाहा छैन, त्यो प्रक्रिया गलत छ कि छैन? पहिला चाहिँ 50,000 जम्मा गर्न लाउने, अनि त्यहाँबाट चाहिँ यहाँबाट अलिकति आवाज आयो भनेदेखि चाहिँ अलिकति आवाज चाहिँ कसैले उठायो भने ए अलिकति तपाईँहरूको पैसा उब्रियो भनेर फर्काउने गरिएको छ। त्यो घाँस काट्ने कुटीलाई कति पर्छ? अहिले पनि तपाईँ राम्रो कुटी ल्याउनु भयो भने 22-25 हजारमा पाइन्छ, किसानले ल्याएकै छन् नि त। त पोहोर पनि मैले मेयर साहबलाई चाहिँ बिचमा भने, मेयर साहब यो भन्दा उहाँले कहाँ कार्यक्रम रोकिदिनु भयो होइन, मलको कार्यक्रम रोकिदिनु भयो। कार्यक्रमहरू तपाईँलाई पनि कतिवटा कुरा थाहा छ त्यहाँभित्रको, तपाईँ पनि त्यहाँ बसेर चाहिँ केही स्वकीय सचिवको रूपमा काम गर्नु भएको छ लक्ष्मीजी होइन? त्यसो भएकोले उहाँहरूले त पहिला त खाकाहरू तयार पार्नु पर्यो, जनप्रतिनिधिहरूलाई चाहिँ यो कुरा ठिक छ कि छैन भनेर पहिला हामीलाई ओके गराउनु पर्यो, अनि पो कार्यक्रम अगाडि बढ्छ त। उहाँहरू कार्यक्रम सकेर चाहिँ अनि पैसा अलिकति हल्ला भयो भने पैसा फिर्ता गर्ने, यो चाहिँ गैर कानुनी छ, यसलाई अख्तियार दुरुपयोग भनिन्छ।
होइन, तर तपाईँले जतिवटा कुरा बोल्नुहुन्छ, सुन्नु न, तपाईँ जतिवटा कुरा बोल्नुहुन्छ, जतिवटा कुरा आरोप लगाउनुहुन्छ, तर त्यो भित्रभित्र भित्रभित्र त्यतिकै सेलाउँछ कि तपाईँ त्यसलाई चाहिँ जसरी समस्याको रूपमा अगाडि ल्याउनुहुन्छ नि, सहज रूपमा समाधान गर्न सक्नुहुन्न तपाईँ।
कानुनलाई सुन्नु, कानुनलाई यसो भाइ लक्ष्मीजी, कानुनलाई चाहिँ
किनभने तपाईँले कहिले तारजालीका कुरा उठाउनु भएको छ, कहिले ल्यापटपका कुरा उठाउनु भएको छ, होइन, कहिले चाहिँ मेचीनगर वडा नम्बर 4 मा चाहिँ जनप्रतिनिधि थाहा नभइकन योजना हाल्यो भनेर कुरा उठाउनु भएको छ। त्यो उठ्छन् उठ्छन् पानीको फोका जस्तो सेलाउँछन्। तपाईँले कमसेकम त्यसलाई कार्यान्वयनको चरणमा अथवा समस्या समाधानको चरणमा, जस्तो तपाईँले एकचोटि ल्यापटपको कुरा उठाउनु भयो, तारजालीको कुरा उठाउनु भयो, उठ्यो उठ्यो हात्ती आयो हात्ती आयो भुसा, त्यसलाई किनारा लगाउन सक्नुभयो?
म त
अनि तपाईँलाई भन्छ वडा नम्बर 4 को वडाज्यूको काम चाहिँ आरोप लगाउने मात्रै हो।
होइन
तपाईँ आरोपलाई पुष्टि गरेर त्यसलाई निकाल्न सक्नुहुन्न। तपाईँले एकपल्ट लेख्नु पनि भयो, मेची नगरपालिका चाहिँ फलानु एकजना कर्मचारीले गर्दा चकनाचुर भयो भन्नुभयो, त्यो त्यतिकै त्यतिकै चलाएर किन भयो, के भएर भयो, तपाईँले नगरवासी वडावासीसँग गएर फेस गर्न सक्नुभयो?
म होइन सुन्नु न, यस किन फेस गर्ने हो? हामीले त यहाँ भएका विकृति होइन, यहाँभित्रको विकृति विसङ्गतिलाई हामीले उठाउने हो, त्यसलाई चाहिँ नि फलोअप गर्ने, त्यसलाई चाहिँ कार्यान्वयन गर्ने पक्ष त कानुन होला नि त।
अनि आरोप मात्रै लाउनु पाइन्छ भने
कानुनले चाहिँ जानु पर्यो।
तपाईँ त स्वयं कार्यपालिका सदस्य हो त।
तपाईँहरूको
कार्यपालिका भनेको त नगरपालिकाको स्थानीय सरकारको त अभिन्न अङ्ग हो। अनि तपाईँ क्याबिनेट होइन एउटा,
त मैले त आवाजमा होइन, एउटा व्यक्तिको आवाजलाई त नगरपालिकाले सुनेन त मैले सार्वजनिक गरिरहेको छु त।
अनि अरू एकातिर सिङ्गल अर्जुन कार्की एकातिर किन हुन्छ त?
होइन, त्यस्तो छैन, मेरो कुरा सुन्नै हुँदैन त।
तपाईँ कुरो किन सुन्नु हुँदैन?
अब किन हुँदैन भन्ने कुरा म जान्दिनँ। मैले कानुनलाई चाहिँ मभन्दा माथि त कानुन छ नि त, मैले कानुनलाई चाहिँ यहाँ यहाँ यस्तो यस्तो छ भनेर कानुनलाई चाहिँ घचघचाउनु खोजेको यो होइन।
हो।
म कसैको एउटा पछि लागेर कुनै व्यक्तिको कुनै पछाडि लागेको पनि होइन। म प्रक्रिया ठिक हुनुपर्छ। हाम्रो मेयर साहबले पनि जहिले पनि मिटिङमा भन्नुहुन्छ कानुन सङ्गत गर्नुपर्छ, कानुन सङ्गत हुनुपर्छ भन्नुहुन्छ, तर कानुनसँग चाहिँ के के भएको छैन भन्ने कुराहरू चाहिँ त्यहाँ खोजौँ न, थुप्रै कुरा भएको छैन।
त्यसो मलाई एउटा कुरा भनिदिनु त, अब हामी तपाईँ के भन्छौँ भने कानुन चाहिँ व्यक्तिको होइन विधिको हुनुपर्छ भन्छ।
हो
मेची नगरपालिकाको कानुन तपाईँले बनाउने कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका भने जस्तो तपाईँ कार्यपालिकामा हुनुहुन्छ, त्यहाँको हरेक कानुन अथवा मेची नगरपालिकामा बन्नेका अहिलेसम्म ऐन नियम विनियमहरू चाहिँ त्यसैले विधि अनुसार चलाएको छ कि व्यक्ति शासन व्यक्तिबाट चलाएको छ कि विधिबाट चलाएको छ?
हो, त्यहाँ खासमा चाहिँ जब अग्नि अधिकारी आउनुभयो, उहाँ अहिले रिटायर भएर जानुभयो, प्रमुख प्रशासकीय अधिकृत, त्योभन्दा अगाडि धेरै साथीहरूले प्रयास गरे त्यो प्रमुख प्रशासकीय विधिको शासन चलाउनलाई, तर उनीहरूलाई चाहिँ लखेट्यो।
प्रमुख प्रशासक अधिकृत। ओके ओके, भनेको विधिको शासन चलाउनलाई।
तपाईँलाई थाहा छ कतिवटा भिडीहरू सार्वजनिक भए होइन, कतिलाई अपमान गरियो एउटा अधिकृतहरूलाई। उनीहरू पनि एउटा चाहिँ पढेर नेपाल सरकारको चाहिँ लोकसेवा भिडेर आएर दुःख गरेका मान्छेहरूलाई उहाँहरूलाई चाहिँ हामीले ससम्मान नगरपालिकाबाट बाहिर दिन सकेनौँ। जब अग्नि सर आउनुभयो, अग्नि सरले चाहिँ धेरैवटा कार्यविधिहरू चाहिँ बनाउनु भयो होइन, ती सबै पालना पनि भएको छैन। मैले अहिले पनि भनिरहेको छु, मैले अहिले आउने कार्य प्रमुख प्रशासकीय सरलाई पनि भनिरहेको छु होइन, सुभाष श्रेष्ठजीलाई, कार्यान्वयन हुँदैन।
भनेको ऐन कानुनहरू बनिन्छन्, कार्यान्वयन हुँदैन।
अहिले अब एउटै मान्छेले 16-17वटा जिम्मेवारी पाउने कुरा यो अख्तियार दुरुपयोग हो कि होइन मेची नगरपालिकाकै?
कहाँको मेची नगरपालिका कसले लिनु भएको छ त्यस्तो जिम्मा?
त्यो त अब तपाईँले होइन
तपाईँ नाम भन्नु न, नाम भन्नु न। तपाईँ अमुक मान्छेलाई देखाएर पन्छिन मिल्छ? तपाईँ भन्नु न त्यहाँ।
होइन, तपाईँ त एउटा पत्रकार हो, त्यहाँ गएर चाहिँ सूचनाको हक अधिकार चाहिँ लिनेछ, गएर भेटेर लिएर आउनुहोस् न को को छ भनेर त।
होइन, स्वयं तपाईँ हुनुहुन्छ, कार्यपालिकाभित्र हुनुहुन्छ, एउटा वडाको वडाध्यक्ष हुनुहुन्छ, चुनाव जितेर जानुभएको छ, मलाई भन्दा बढी तपाईँ छ।
तब यहाँ अहिले मलाई नगरपालिकाले पठाएको चिठी छ, म तपाईँलाई चिठी नै दिएर पठाइदिन्छु। तपाईँ एउटा चाहिँ सूचनाको हकलाई मान्यता दिएर पठाउनुहोस्, म को मान्छेले चाहिँ के के पाएको छ भन्ने कुरा म दिएर पठाउँछु नि होइन।
होइन, त्यो पछि म आउँला। म
त्यसले गर्दा मेरो कुरा के हो भने हामीले कुनै व्यक्तिसँग हामीलाई रिस छैन, हामी कुनै व्यक्तिसँग चाहिँ इगो साध्न पनि आएको होइनौँ होइन, हामी त्यो गर्न पनि चाहँदैनौँ। तर सिस्टममा जानु पऱ्यो नि। मैले चाहिँ अलिकति चाहिँ सिस्टमको आवाज उठाउँदाखेरि मैले फरक कुरा राख्ने बित्तिकै हामी दुश्मन भयौँ त। अनि हाम्रो चाहिँ योजनाहरू चाहिँ कम आउने, योजनाको बारेमा जानकारी नदिने, अब कर्मचारीहरू चाहिँ बाहिर बाहिर फरफार गरेर चाहिँ हिँड्ने, यो त काम राम्रो भएन नि।
तपाईँले वडावासीहरूसँग यो कुराहरू राख्नुभयो अन्य दिन अथवा वडावासीलाई यो चाहिँ हविगत मैले केही गर्न सकिनँ है भन्ने खालका दिन पनि आए तपाईँलाई?
होइन, मैले भने मैले केही गर्न सकेको छुइनँ भनेर भनेको छैन, म केही गर्दैछु होइन।
अनि तपाईँको त्यहाँ न केही बोली बिक्री हुन्छ, न कुनै योजना ल्याउन सक्नुहुन्छ, कुर्सीमै किन वडा अध्यक्षको नेम प्लेट राखेर बस्ने, जाने सर्वसाधारण हुने, वडावासीहरूसँग मिल्ने, अरू काम गर्ने, वडा अध्यक्ष पनि हुने, वडावासी वडा अध्यक्षको प्ले कार्ड पनि चाहिँ नेम प्लेट पनि राख्ने, अनि यो पनि दिएन त्यो पनि दिएन, झगडा गरेर अब कति 6-7 महिना बाँकी होला तपाईँहरूको।
होइन, त्यसो त केही न केही त वडाको का सुन्नु होइन, वडामा त वडाको त सुन्नु, वडाको आफ्नो बजेट अधिकारभित्रको त बजेट त छ नि त, त्यसलाई त कार्यान्वयन त फेरि हामीले नै गर्ने हो नि त। त्यसले गर्दाखेरि हामीले चाहिँ म त अघि पनि भने म समस्यासँग भाग्ने मान्छे होइन, समस्यासँग फेस गर्ने हो होइन। सबै गरेका काम चाहिँ सफल हुन्छ भन्ने होइन, कतिवटा असफल पनि हुन सक्छन्, त्यसलाई पनि स्वीकार्नुपर्छ।
ओके,
त्यसले गर्दाखेरि मैले भन्न खोजेको कुरा चाहिँ के हो भने हामी वडाको केही न केही हकहितका लागि काम गरिरहेका छौँ। अहिले पनि वडा टोल टोलमा हामीले चाहिँ आयुर्वेदिकका डाक्टरहरू पठाइरहेका छौँ। अहिले पनि यतिखेर तपाईँ घुम्दै जानुभयो, सुन्नु न,
तपाईँले त पहिला तपाईँको घोषणापत्रमा पनि वडा नम्बर 4 मा चाहिँ म एमबिबिएसको डक्टर ल्याउँछु, चलाउँछु भनेर सपना बाँड्नु भएको थियो, चुनाव जितिहाल्नुभयो, अब किन चाहियो एमबिबिएस डाक्टर तपाईँलाई?
हो, अब हेर्नु त, होइन डाक्टर यहाँ एक महिना राखेर चाहिँ अब गयो, 2 महिना राखे, नगरपालिकाले फेरि नियुक्ति गर्नुपर्ने हो होइन?
त्यति सजिलो पन्छिन पाइन्छ वडाज्यू?
किन
नगरपालिकाले दिएन, लगिहाल्यो, पाइन्छ? तपाईँ वडा सरकारको प्रमुख होइन यहाँको, अर्कालाई आरोप लाउने अनि भएका कुरा जति अर्का टाउकोमा हालिदिने, तपाईँले भने होइन यहाँ चाहिँ एमबिबिएस डाक्टर आउँछ, ल्याब बस्छ।
यहाँ सुन्नु न, वडा ल्याब छ, अहिले हामीले ल्याब राखेका छौँ। त्यसो त स्वास्थ्यलाई त हामीले धेरै सुधार गरेको छौँ नि।
यो महिना कतिपटक एमबिबिएस डाक्टर ल्याएर वडावासीको स्वास्थ्य परीक्षण गर्नुभयो तपाईँले?
दुई पटक, वार्षिक दुई पटक गरियो होइन।
दुई पटक। तपाईँले के भन्नुभएको थियो तपाईँको घोषणापत्रमा?
हामीले डाक्टर ल्याउने नै भनेको, डाक्टर नियुक्ति नै, त्यो डाक्टर नियुक्ति गर्ने अधिकार वार्ड अध्यक्षसँग हुँदैन रहेछ नि त।
किन नल्याएको त? किन नल्याएको त? अनि हुँदैन भने किन बोल्या त भने के सुरुमा?
होइन, पहिला कानुन पढेर म वार्ड अध्यक्ष भएको होइन के, कुरा बुझ्नु भएन। म कानुन पढेर वार्ड अध्यक्ष भएको होइन। वार्ड अध्यक्ष भएपछि ती डाक्टर होइन, जे पनि होइन, झुटा आश्वासन पनि तपाईँ नभन्नु।
चुनाव जित्न जे पनि बोलिदिने, झुटा आश्वासनले बाँडिदिने
हिजोको बाउन्डीको स्वास्थ्यमा चाहिँ जुन गतिविधि थियो
होइन भने अहिले नगरपालिकाको टाउकोमा सारा समस्या पन्साएर अर्जुन कार्की किन पन्सिने भने के मेरो वडाज्यू
होइन, स्वास्थ्यमा डाक्टर पनि ल्याउन सकेन त, तर स्वास्थ्यमा हामीले काम गरेको छैनौँ त। हामीले चाहिँ बुढापाकालाई च्यवनप्रास बाँडिदिएका छौँ, 3-3.5 लाखको चाहिँ बाहिरबाट चाहिँ औषधि चाहिँ ल्याएर वडामा राखिदिएको छौँ, ब्लड चेक यहाँ गरेका छौँ होइन, अपाङ्ग मैत्री चाहिँ वातावरण बनाएको छौँ, अनि शिविरहरू निःशुल्क खुन गरिदिएको छौँ, निःशुल्क।
भनेको रगत परीक्षणहरू गर्नु त प्रयोगशाला तपाईँले चलाउनु भएको छ, ल्याब राखिदिनु भएको छ।
अब त्यो मात्रै होइन, हामीले आवश्यक परेको वार्डका मानिसहरूलाई चाहिँ खुन चाहिएको हामीले निःशुल्क गरिदिएका छौँ होइन।
हस् वडाज्यू, अब तपाईँहरूको
त्यसले गर्दाखेरि स्वास्थ्यमा हामीले स्वास्थ्यमा के के कुराहरू खाँदा ठिक हुन्छ, के के खाँदा ठिक हुँदैन, कति बिरामीहरू छन्, मलाई फ्याट्टै भन्नुहोस् ल, अरू वार्डमा सोध्नुहोस्, मलाई सोध्नुहोस् ल, कति क्यान्सर छन्, कति तपाईँको प्रेसर छन्।
कति छ तपाईँको वडामा क्यान्सर पेसेन्टहरू कति हुनुहुन्छ?
क्यान्सरको अहिले 17 जना छन्, किडनीको 2 जना अहिले तपाईँको किन डाटामा गएर हेर्नुहोस् न, हेल्प जानुहोस्, 2 जनाले अहिले चाहिँ डायलिसिस गरिरहेछन्।
किडनीको कतिजना छ? तपाईँ डाटामा बोल्नुहुन्छ कि त्यतिकै बोल्नुहुन्छ हौ? छ। हस् वडाज्यू, अब यो कार्यकाल तपाईँहरूको झन् झन् अघि यहाँले नै भनेअनुसार 6-7 महिना बाँकी छ। अब यो जति गतिविधि गर्नुभएको छ वडाको लागि, जे सपना देख्नु भएको छ त्यो पुरा गरिदिनु होला। कमसेकम अर्कोचोटिको चुनावमा पनि वडा नम्बर 4 ले चाहिँ हामीलाई अर्जुन कार्की चाहिन्छ भन्ने वातावरणमा तपाईँ जानुहोला। बाँकी 6 महिनामा रहेका अधुरा कामहरू वडावासीहरूलाई जे सपना बाँकी पुरा गरिदिनु होला। हामी त यति भन्छौँ, कामना मात्रै गर्छौँ। यो विचार र समयका लागि हब डिजिटल मिडिया प्रणालीको तर्फबाट यहाँप्रति हार्दिक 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 सम्मान व्यक्त गर्छु।
धन्यवाद छ। खास गरी विशेष गरी मेरा आदरणीय वडावासी महानुभावहरू सबैलाई चाहिँ यहाँभित्र भएका चाहिँ कमी कमजोरीहरूलाई हामी पनि आफू सचिँदै सच्याउँदै नगरपालिकाभित्र भएका चाहिँ विकृति विसङ्गतिलाई पनि हामी सुधार गर्दै अगाडि लाने प्रतिबद्धताका साथ आफ्नो जिम्मेवारी पुरा गर्ने प्रतिबद्धताका साथ तपाईँहरू पनि आउनुभयो। यो मिडियालाई मेरो तर्फबाट, वडाको तर्फबाट पनि हार्दिक धन्यवाद तथा।
हस् दर्शकवृन्द, आजको मेरो मेचीनगर गफ यहीँ अन्त हुन्छ। यो आज हामीले मेचीनगर नगरपालिका वडा नम्बर 4 का वडाध्यक्ष अर्जुनकुमार कार्कीसँग समसामयिक विषयलाई केन्द्रमा राखेर गफ गरेका छौँ। आजको यो अङ्कबाट क्यामेरा पर्सन दुर्गाबहादुर लुइटे र कार्यक्रम प्रस्तोता म लक्ष्मीपतिलाई बिदा दिनुहोस्। यहाँहरू हब डिजिटल मिडियाद्वारा सञ्चालित मेरो मेचीनगरको यस्ता सन्देशमूलक प्रोग्रामहरू, अन्तर्वार्ताहरू, समाचारहरू लेख्दै जानुहोला, हेर्दै जानुहोला, सुन्दै जानुहोला, साथ दिँदै जानुहोला। हस् त, नमस्ते।